प्रस्तुत छ देवा र परिवारको वृत्तचित्र।
नमस्ते अनि स्वागत छ हजुरहरूलाई आजको वृत्तचित्रमा। आज म चाहिँ हजुरहरूलाई बेल्जियमको चाइना टाउनमा लगेर जाँदैछु। आज यहाँ चाहिँ नर्मल्ली 12:30 देखिको मेला लाग्ने कुरा छ हैन, तर अब मैले चाहिँ मेला भेट्छु कि भेट्दिनँ त्यो चाहिँ थाहा छैन। तर बेल्जियममा चाइना टाउन चाहिँ पुरा एउटा स्ट्रिट, लामो स्ट्रिट छ है। त्यहाँ नेपाली, थाई हैन, त्यो स्ट्रिट नै नाम नै त्यो टाउनलाई नै चाइना टाउन भनिन्छ है। हजुरहरूलाई त्यहाँको दृश्य अवलोकन गर्न छु।
हजुर, चाइना टाउनको सुरुवाती गेट।
हजुरहरूलाई यो मेरो सानो भ्लगमा है मैले आज चाइना टाउनको र चाइनिज प्रोग्राम म पस्किँदैछु है। यहाँ चाहिँ यो चाइना टाउन बसिसकेको हिस्ट्री समेत यहाँ धेरै पुरानो टाउन हो हैन। संसारको हरेक देशहरूमा चाइना टाउन त अवस्थित छ, फेरि पनि यहाँ चाहिँ हिस्ट्री
पुरानो नै रहेको छ।
हजुर यो चाहिँ ठिक सेन्ट्रल स्टेसनको विपरीत साइडमा छ। यी स्ट्रिटहरू चाहिँ साधारणतया चाइना टाउन हुन् हैन। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ सिंह, दायाँ र बायाँ सिंह छ हैन।
पछाडिपट्टि आएर हेर्दा भित्रबाट यस्तो देखिन्छ गेट।
सिटी हो क्या यो चाइना टाउन, यो सेन्टरमै पर्छ हैन, सेन्ट्रल स्टेसनको ठिक अगाडिपट्टि पर्छ है। अनि यहाँ चाहिँ प्राय हैन चाइनिज कुजिनहरू पाउने हो है,
बिस्टो रेस्टुरेन्टहरू पनि प्रशस्त मात्रामा पाइन्छन् अनि प्रोडक्टहरू जस्तै एसियन प्रोडक्टहरू प्रशस्त पाइन्छन्।
प्रोडक्टहरू हैन। यिनीहरू घरहरू पनि
चिनानीहरूकै स्वामित्वमा रहेको पाइन्छ।
मैले चाहिँ पसलभित्र उनीहरूलाई है खासै
देखाइन, म चाहिँ प्रोग्रामको लागि हिँडेको हो।
एसियन प्रोडक्टहरू प्राय पाइन्छ। यसरी नै यहाँ चाहिँ नेपाली पसल पनि छ है। अनि यहाँ चाहिँ चहल पहल सबै हाम्रो एसियन चहल पहल हुन्छ है। यही हो आजको एसियन कुजिनहरू पाइन्छ हैन। सनवा भनेर यहाँ छ। एकदमै बिजी सहर भएको कारणले गर्दा यहाँ चाहिँ हैन साधारण
हल्ला पनि धेरै नै हुन्छ।
यहाँ चाहिँ खुल्लै छ, तर एउटा सानो पार्क छ, त्यो पार्कमा चाहिँ पुरा प्रोग्राम भइरहेको।
म आइपुगेँ प्रोग्रामभित्रै। अब म बिस्तारै छिर्छु है, सुरु भइसकेछ। प्रस्तुत छ सिंह नृत्य। देखेर धेरै नै गर्वान्वित हुन्छु कि उहाँहरूको धेरै पछिल्लो पुस्ताले पनि विदेशमा आएर पनि आफ्नो संस्कार हैन, जुन कुङफु उहाँहरूको छ त्यसलाई निरन्तरता दिएर आफ्नो शक्ति प्रदर्शन, आफ्नो हार्मोनी प्रदर्शन हैन गरेर बस्नुभएको छ। जुन सिंह नृत्यको प्रस्तुति चाहिँ कुङफु एकदमै सिधा कुङफुमा नभएर अक्रोब्याटिक पश्चिमासँग पनि क्रस गरेर उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। यस कार्यक्रममा चाहिँ आकर्षक चिनानी युवतीहरूले आफ्नो नृत्य कलाहरू प्रस्तुत गर्दै हुनुहुन्छ हैन। पौराणिक आफ्नो वेशभूषा लगाएर आकर्षक देखिनु भएको छ।
अब यहाँ प्रस्तुत नृत्य चाहिँ पुरा चिनानीहरूको पौराणिक नृत्यसँगै जुन उहाँहरूको गीत छ, यो चाहिँ ओपेरासँग लगेर जोडिएको छ। एकदमै आकर्षक देखिनु भएको छ युवतीहरू। अब फेरि पहेँलो रङको सिंह नाच नृत्य प्रस्तुत छ।
है टेक्निकल प्रब्लम भएको छ भनेको छ है। आजको लागि धेरै प्रोग्रामहरू त अझै बाँकी छ होइन। अब म चाहिँ है सानो वृत्तचित्रलाई यहीँ अन्त गर्छु है। यति धेरै भिड छ। हजुरहरूसँग फेरि भेट्ने बाचा गर्दै हस् त नमस्ते। ठिक सेन्ट्रल स्टेसन, संसारकै सुन्दर 9 स्थानमा पर्ने सुन्दर सेन्ट्रल स्टेसनकै ठिक विपरीत साइडमा होइन, घुमेर आउँदा ठिक विपरीत साइडमै चाइना टाउन चाहिँ अवस्थित छ।